यसरी प्ले स्टोरमा जानु होला। त्यसपछि यहाँ सर्च गर्नु होला माथि PIXE। अनि यहाँ माथि तपाईहरुले देख्न सक्नुहुन्छ टप 10 नेपाली फन्ट छ। यो जिप फाइलमा हुन्छ, यसलाई अनजिप गर्नु होला साथी। पछि साथीहरू ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि यसको इन्टरफेस यस्तो आउँछ। सुरुमा हामीले यसमा फन्ट एड गर्छौँ। नमस्ते साथीहरू, तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ अर्को नयाँ भिडियोमा। आज म तपाईहरुलाई पिक्सल ल्याब एप्लिकेसनमा हामीले नेपाली फन्ट कसरी एड गर्न सक्छौँ र कसरी हामीले राम्रो थम्बनेल बनाउन सक्छौँ, युट्युब भिडियोको लागि राम्रो थम्बनेल हामीले कसरी बनाउन सक्छौँ, यो सबै कुरा तपाईहरुलाई यो भिडियो अन्तर्गत रहेर सिकाउने छु साथीहरू। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र त्योभन्दा पहिला तपाईहरुलाई थोरै जानकारी दिन्छु। अहिले चाहिँ सबैको हात हातमा मोबाइल छ साथीहरू। भ्लग भिडियो बनाउने गर्नुहोस्, युट्युबमा अपलोड गर्ने गर्नुहोस्। भोलिको दिनमा एउटा दुईटा भिडियो तपाईँको चलिहाल्यो भने अगाडि बढ्न सक्नुहुन्छ र पैसा पनि कमाउन सक्नुहुन्छ साथीहरू। त्यसका लागि मेहनत गर्न आवश्यक छ। म त गर्न सक्दैन साथीहरू, किनभने म चाहिँ हाल परदेशमा छु भने जस्तो यहाँ समय मिलिरहेको छैन। त्यसैले तपाईहरु केही गर्नुहोस् र मेरो उद्देश्य भनेको के हो त साथीहरू, तपाईहरु अगाडि बढ्नुहोस्। अर्को उद्देश्य के हो त भन्दा मैले सिकेको कुरा तपाईहरुलाई पनि सिकाउने उद्देश्य हो साथीहरू। त्यसैले मैले भिडियो बनाउने गर्छु। अब ढिला नगरी आउनुहोस्, आजको हाम्रो यो भिडियोलाई सुरु गरौँ। डिजाइन गर्नको लागि साथीहरू हामीलाई पिक्सल ल्याब एप्लिकेसनको आवश्यक पर्छ, जुन तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसरी प्ले स्टोरमा जानु होला, त्यसपछि यहाँ सर्च गर्नु होला माथि PIXE। यहाँ आइसकेको छ साथीहरू पिक्सल ल्याब। यसरी तपाईहरुले सर्च गर्नुभयो भने यो एप्लिकेसन मोबाइलमा इन्स्टल गर्नुहोला। त्यसपछि साथीहरू यो एप्लिकेसनमा गएर ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि यसको इन्टरफेस यस्तो आउँछ। सुरुमा हामीले यसमा फन्ट एड गर्छौँ। फन्ट एड गर्नको लागि साथीहरू यसरी ब्याक आउनुहोला, क्रोम ब्राउजरमा जानुहोला अनि माथि सर्च गर्नुहोला मेरो कलम। यसरी सर्च गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 10 मोस्ट पपुलर नेपाली फन्ट भनेर। अनि यसलाई यसरी सर्काउनु होला, यहाँ मुनि जानु होला साथीहरू, यहाँ तल जानु होला। अनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डाउनलोड अल 10 नेपाली फन्ट भनेर। यसमा क्लिक गरिदिनु भयो भने यो डाउनलोड हुन्छ साथीहरू। फन्ट डाउनलोड गरिसकेपछि साथीहरू माई फाइलमा जानुहोला, यो सबैको मोबाइलमा हुन्छ। अनि त्यसपछि यो डाउनलोड फोल्डरमा क्लिक गर्नुहोला। अनि यहाँ माथि तपाईहरुले देख्न सक्नुहुन्छ टप 10 नेपाली फन्ट छ, यो जिप फाइलमा हुन्छ, यसलाई अनजिप गर्नुहोला साथीहरू। यहाँ एक्सट्र्याक्ट अल भनेर लेखेको छ साथीहरू, यसमा क्लिक गर्नुभयो भने यो अनजिप हुन्छ साथीहरू। यसलाई अनजिप गरिसकेपछि साथीहरू फेरि तपाईहरु जानुहोला पिक्सल ल्याब एप्लिकेसनमा। पिक्सल ल्याब एप्लिकेसनमा आइसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ न्यू टेक्स्ट छ। अनि यसलाई यता सर्काउनु होला अनि यहाँ फन्ट अप्सनमा क्लिक गर्नुहोला र यहाँ माई फन्टमा जानुहोला। त्यसपछि साथीहरू यो अप्सनमा क्लिक गर्नुहोला। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ टी छ, यसमा क्लिक गर्नुहोला अनि यो अप्सनमा क्लिक गर्नुहोला साथीहरू। त्यसपछि यहाँबाट तपाईको सबै फाइल खुल्छ साथीहरू। तपाईहरुले कुन ठाउँमा फन्ट राख्नु भएको छ त्यो फोल्डरलाई यसरी सिलेक्ट गर्नुहोला। मैले नेपाली फन्टमा राखेको छु र यहाँबाट तपाईहरुले नेपाली फन्टलाई यसरी एड गर्न सक्नुहुन्छ साथीहरू। यसमा फन्ट एड गरिसकेपछि तपाईहरुले एकदमै मजाले तपाईहरुले जस्तो चाहे त्यस्तो डिजाइन निकाल्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ तपाईहरुलाई यहाँ टाइपिङ गरेर देखाउँछु। मैले अहिले सिम्पली काका टाइपिङ गरेँ साथीहरू, हेर्नुहोस् त यति राम्रो देखिन्छ। अब हामीले सिम्पल टाइपिङ गर्दा चाहिँ कस्तो देखिन्छ भन्दा साथीहरू हामीले किबोर्डबाट टाइपिङ गर्छौँ नि त, यसरी यो हेर्नुहोस् साथीहरू, यसरी टाइपिङ गर्दा यस्तो देखिन्छ साथीहरू। यो र यसमा धेरै फरक छ साथीहरू, त्यसैले हामीले यसमा फन्ट एड गर्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई सिकाउँछु साथीहरू हामीले पिक्सल ल्याब एप्लिकेसनमा कसरी डिजाइन गर्ने त थम्बनेल डिजाइन। थम्बनेल बनाउनको लागि साथीहरू पिक्सल ल्याब एप्लिकेसनलाई यसरी ओपन गर्नुहोला। त्यसपछि यसको इन्टरफेस यस्तो आउँछ, यसलाई डिलिट गरिदिनु होला माथि यो अप्सनमा क्लिक गरेर। त्यसपछि यो आइकनमा क्लिक गर्नुहोला। त्यसपछि जानुहोला इमेज साइजमा अनि यहाँ कस्टम छ, अनि यो कस्टममा क्लिक गरेर यहाँ युट्युब थम्बनेललाई सिलेक्ट गर्नुहोला। यहाँ 1280 720 तपाईहरुले देख्न सक्नुहुन्छ, ओके गरिदिनु होला। त्यसपछि साथीहरू यो अप्सनमा क्लिक गर्नुहोला अनि यहाँबाट तपाईहरुले कलर चुज गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँबाट ग्रेडियन्ट कलर जुनसुकै कलर पनि तपाईहरुले बनाउन सक्नुहुन्छ आफूलाई मन परेको साथीहरू। मैले चाहिँ यहाँ कालो कलर चुज गरेँ। अनि त्यसपछि साथीहरू तपाईहरुले यहाँबाट पनि ब्याकग्राउन्ड बनाउन सक्नुहुन्छ। मैले तपाईहरुलाई सिकाएँ यस्तो कलर तपाईहरुले जुनसुकै पनि राख्न सक्नुहुन्छ, यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। यसरी क्लिक गरेर तपाईहरुले आफूलाई मनपर्ने किसिमको यसरी कलर बनाउन सक्नुहुन्छ। मैले चाहिँ अहिले PNG use गर्छु। जुन PNG मैले युज गरिरहेको छु त्यो PNG तपाईहरुले इमेज सर्च म्यानबाट डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ PNG ल्याउनको लागि ग्यालरीमा जान्छु अनि त्यसपछि मैले यहाँ PNG ल्याएँ साथीहरू। यसलाई यसरी मिलाउनु होला। यहाँ चाहिँ मैले ब्याकग्राउन्ड बनाइरहेको छु अहिले, तपाईहरु पनि यसरी नै ब्याकग्राउन्ड बनाउनु होला साथीहरु। अनि यसलाई चाहिँ मैले यहाँ लक गरिदिन्छु अनि एउटा कपी लिन्छु साथीहरु। यसको कलर चाहिँ मैले चेन्ज गरिदिन्छु, ल रातो नै राखिदिउँ न। त्यसपछि यसलाई नै मैले लक गरिदिन्छु। अनि साथीहरु यसलाई हल्का मैले यस्तो कलर दिइदिन्छु। यसलाई पनि मैले लक गरिदिन्छु अनि एउटा कपी गर्छु यसको। त्यसपछि यसलाई सर्काएर यो कुनातिर ल्याएर यसरी मिलाइदिन्छु। यसको कलर फेरि मैले चेन्ज गरेर हल्का यस्तो किसिमको राखिदिन्छु साथीहरु। अब यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड हाम्रो बनेर तयार भइसक्यो। यो ग्रिड लाइनहरू पनि तपाईहरुले इमेज सर्च म्यानबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई म हल्का जुम गरेर यसरी मिलाउँछु। अनि त्यसपछि साथीहरु यो अप्सनमा गएर यसको ओपासिटी चाहिँ हल्का 25 को आसपास राखिदिन्छु। त्यसपछि साथीहरु अब यसमा तपाईहरुले आफ्नो फोटो लगाउन चाहनुहुन्छ भने फोटो पनि लगाउन सक्नुहुन्छ। यो अप्सनमा क्लिक गरेर यहाँ मैले तपाईहरुलाई देखाउँछु फोटो लगाएर। यसरी तपाईहरुले चाहिँ यो ठाउँमा चाहिँ यसरी फोटो लगाउन सक्नुहुन्छ। अनि त्यसपछि साथीहरु यसमा लेख्नको लागि अब लेख्ने काम बाँकी रह्यो। यो अप्सनमा क्लिक गर्नुहोला। अनि यो अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँबाट नेपाली फन्टहरू लेख्न सक्नुहुन्छ, जुनसुकै कुराहरू पनि लेख्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ अहिले नेपाल लेखेर देखाउँछु तपाईहरुलाई। यसरी यो फन्टमा गएर यहाँ फन्ट मिलाउनु होला। मैले चाहिँ गणेश फन्ट सिलेक्ट गरेँ। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। तर अहिले मसँग समय कम छ, मैले तपाईहरुलाई तरिका सिकाउने हो, बाँकी काम तपाईहरु आफैले गर्ने हो। अहिले म चाहिँ यहाँ PNG use गर्छु साथीहरु। मैले PNG बनाएर राखेको छु। मैले यहाँ चाहिँ हाम्रो प्यारो सुदूर लेखेको छु। तपाईहरुले आफूलाई मनपर्ने कुरा लेख्न सक्नुहुन्छ। यसरी यसरी टक्क लेखेर तपाईहरुले थम्बनेल बनाउन सक्नुहुन्छ युट्युबको लागि। अनि मैले यसरी मिलाइदिएँ साथीहरु। अनि त्यसपछि साथीहरु यहाँ युट्युब लोगो लगाउनको लागि तपाईहरुले यो पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यो ठाउँमा चाहिँ यसरी लोगो लगाइदिएँ साथीहरु। यसमा तपाईहरुले जति प्र्याक्टिस गर्नुभयो त्यति नै राम्रो तपाईहरुले बनाउन सक्नुहुन्छ साथीहरु। यसरी मैले चाहिँ प्रायःजसो यो इमोजी चाहिँ युज गर्ने गर्छु। यो इमोजीलाई लिएर यसरी तपाईहरुले यहाँ लगाउन सक्नुहुन्छ। साथीहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै भिडियो हेर्नका लागि सुदूर बिहानी युट्युब च्यानललाई सपोर्ट गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते, जय नेपाल, आफ्नो ख्याल गर्नुहोला।